अब त ज्यान नै खतरा पनि छ। भिडन्त भयो भने सबैभन्दा पहिले सिद्धिने त बालेन र सुदन हो नि त। आयोगले ओली र रमेश लेखकको मात्रै अनुसन्धान गर्ने होइन कि अब बालेन र सुदन पनि त्यसमा पर्छन्,
बालेन र सुदन पनि तानिने भयो।
तानिन्छन्, बोल्छन्, त्यहाँबाट उनीहरूले स्पष्टीकरण लिनुपर्छ, स्ट्याटस लेखेर हुँदैन।
भनेपछि नयाँ पुस्ता भनेर बालेन शाह, सुदन गुरुङ जसरी अगाडि आए, पुराना पुस्ता भनेर चाहिँ पुराना दल भनेर काङ्ग्रेस, एमाले, माओवादीलाई चिनिने गरिन्छ होइन। दुई पक्ष आम्ने सामने भएको अवस्था हो।
यो नयाँ पुस्ता पनि नभनौँ अघि, हामी त यङ जेनेरेसन भन्छ नि होइन।
हजुर।
यङ जेनेरेसन भन्नाले जेनजी तपाईँहरू भन्नुहुन्थ्यो, ती भाइ बहिनीहरूले आन्दोलन सुरु गरेको हो है। अब त्यो नयाँ पुस्तामा पनि गुटबन्दी भइसक्यो होइन। पहिले सुदन र यो के ढुङ्गाना के भाइ अरे मिराज ढुङ्गाना बेग्लै थिए, अब यिनीहरू मिले होइन, र बालेनसँगको यिनीहरूले विरोध गरेका छैन।
मिराज ढुङ्गाना।
भनेपछि बालेन र सुदन एउटा गुट भयो नेतृत्वमा, अब अर्को गुटको नेतृत्व निक्लिँदैछ हेर्नुहोस्। अब त्यसमा पार्टीहरू शुद्धिकरण भयो भने उनीहरूले आफूतिर आकर्षित गर्छन् हेर्नुहोस्, सबै पार्टीले। होइन भनेदेखि यिनै भाइ बहिनी, अब जेनजी होइन कि जेन वाइ पनि मिलेर 40-45 वर्षसम्मका भाइ बहिनी, म त भन्दैछु नि, यिनीहरू मिलेर अब यो जुन युवा शक्ति भन्ने थियो त्यो युवा शक्ति नभएर यो बालेन र सुदन गुट भयो क्या।
हो।
यो त्यो शक्तिलाई यिनीहरूले
समग्र जेनजीको प्रतिनिधित्व भएन।
भएन, जेनजी मात्रै नभनौँ, युवा शक्तिको भएन। किन भएन भने जुन 24 गतेको जुन आन्दोलन हो त्यसमा त हामीहरूले 23 गते गरेको नरसंहारको विरोधमा हामी उत्रेको हो नि त, सबै देशै उर्लेको हो नि त। अब त्यसको बिचमा यो आगजनी र त्यो आगजनीबाट मरेका पुलिसको गोलीबाट त 25-26 जनाभन्दा बेसी त मरेका छैनन् नि त। अरूको मृत्युको जिम्मेवारी कसले लिने?
अब लुटपाटमा संलग्नहरू पनि मरे होइन।
लुटपाट पनि नभनौँ, जसले ती बिल्डिङहरूमा आगो लगाए, धेरै त तपाईँको भाटभटेनी जलाउँदाखेरि मरेका छन्, हो कि होइन? धरानमा यहाँका यो कसै कुनै भाटभटेनीमा 6 जना 7 जनासम्म लास फेला परेको देखिएको छ। त्यसको जिम्मेवारी चाहिँ कसले लिने? अगर त्यो आन्दोलन 24 गतेको आन्दोलन बालेन र सुदनले लिने हो भनेदेखि त उनीहरूको विरुद्ध पनि त केस बन्यो नि। मलाई के लाग्छ भने बालेन र सुदनको विरुद्ध जुन केस उठ्छ नि त्यो ओली र रमेश लेखकको चाहिँ पोलिटिकल हुन्छ, यो चाहिँ आतङ्कवादी क्रियाकलाप हो
राज्य विरुद्ध जासुस गरेको भनेर दलका नेताहरूले एउटा अभियानै चलाइरहेका छन्, पक्राउ गर्नुपर्ने भनेर।
होइन। यो राज्य विरुद्धको जासुसी पनि नभन्नुहोस्, अर्काको देशको शक्तिबाट परिचालित भइसकेपछि त्यो जासुस बराबरै हो नि, त्यो त आतङ्कवादी हो नि त। 24 गतेको
परिचालितै हुन् त बालेन शाह र सुदन गुरुङ?
त्यो कुन शक्ति हो त? जो मान्छे यो मोबाइलबाट निक्लेका त हुन् नि यिनीहरू, यिनीहरूको कुनै क्षेत्रमा कुनै गाउँमा यिनीहरूको अफिस छ, कुनै ठाउँमा यिनीहरूका केही ऊ छ, के अरे प्रतिनिधित्व छ?
छैन।
यिनीहरू कहीँ छन् भने यही मोबाइलभित्र मात्रै छ। यिनीहरूलाई सिद्ध्याउनु पऱ्यो भने यही मोबाइल बन्द गरेर त सिद्धिहाल्छ नि।
त्यही गर्न खोजेका थिए ओलीले,
गर्न खोजेको चाहिँ त्यो अघि, तर के भयो भनेर भने पोलिटिकली उनी आफ्नो आफ्नो तरिकाले गएको थिए, त्यहाँसम्म ठिकै थियो।
ब्याकफायर भयो।
अहिले पनि भारतमा अरू देशहरूमा पनि कहीँ दङ्गा भयो भने उनीहरूले इन्टरनेट क्लोज गर्छ क्या, उनीहरूले एप्स क्लोज गर्दैन, इन्टरनेटै डाउन गरिदिन्छ।
त्यो प्रिकसन हो, किनभनेदेखि त्यो फैलिएर चाहिँ मान्छेमा, जनतामा चाहिँ प्यानिक नहोस्, होइन, भय नहोस् भन्नको लागि त्यो गर्छ, त्यो प्रिकसन हो। तर यो चाहिँ पोलिटिकली मोटिभेटेड थियो। तर यहाँ कहाँनिर मिसफायर भयो भनेर भने यसले स्टुडेन्टलाई असर पार्यो उनीहरूको पढाइमा, व्यापारीलाई असर पार्यो उनीहरूको ट्रान्जेक्सनमा, होइन, सप्लाईमा, र बिजनेसमा मात्रै होइन कि तपाईँको अरू जति पनि कनेक्टिभिटी छ त्यसले असर पार्यो। 1 करोड बाहिर नेपालीलाई यहाँ आफ्नो बाबुआमासँगको सम्पर्कमा असर पार्यो। यी सबै चिजले असर पारेको हुनाले त्यो एकुमुलेट भयो क्या, जम्मा भएर चाहिँ एउटा फोर्स भएको न हो।
अझ यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले त प्रधानमन्त्री कार्यालयमा गएर सुशीला कार्कीलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्नलाई दबाब दिएका कुराहरू पनि बाहिरिएका छन्।
होइन, त्यो त्यतिखेर चाहिँ किन बुद्धि आएन भने
संसद विघटन गर्न सुझाउने त बालेन शाह नै हुन्, पहिलो शर्त त्यो राखौँ भनेर।
हो, अनि अरू यो शर्त किन नराखेको? जो मान्छे 3 करोड नेपालीलाई अहिले भारत र चिनको हामी बिचको पडोसी हो, पडोसी मात्रै होइन बिचको हो हामी। हामीले त भारत र चिनसँग उनीहरूको राजनीतिक परिस्थिति, भू राजनीति बुझेर अगाडि बढ्नुपर्ने त्यो त्यस्तो नेतृत्व चाहिएको छ नि। नेतामा हुनुपर्ने तिनवटा गुण हो भाइ, हेर्नुहोस्। उसले आफ्नो देश चिनेको हुनुपर्छ। आफ्नो देश चिनेको हुनुपर्छ भनेको मतलब गाउँघरमा कुना काप्चामा के समस्या छ, काठमाडौँको समस्या उठाएर भएन नि। यहाँ ठिक छ, काठमाडौँमा 77 जिल्लाका मान्छे छन्, 753वटा पालिकाका मान्छे छन्, त्यो मानिन्छ। तर त्यो 753का पालिकाका अधिकांश मान्छे त आफ्नै गाउँमा छन् नि त। त्यहाँको हालतलाई पो सम्झेर चाहिँ नेपाल बुझिन्छ नि। त्यहाँको एकजना यहाँ बसेर मोबाइल चलाएको भरले त त्यसले त रिप्रेजेन्ट गर्दैन, एउटा त्यो। दोस्रो, जनताको आस्था आफूमाथि क्रिएट हुनु पर्यो, विश्वास। तेस्रो, यहाँको आफ्नो के अरे सभ्यता, संस्कृति र आस्था बुझ्नु पर्यो। यो तिनवटा चिज नबुझ्ने मान्छेले नेतृत्व गर्न सक्दैन। यहाँ के भयो भनेर भने तपाईँमाथिको जुन विश्वास थियो 24 गतेको, त्यो त स्वाटै घटिसक्यो अहिले।
प्रधानमन्त्री बन्नको लागि चाहिँ उनलाई सबैले अगाडि बढाइरहेका थिए।
होइन, उनी प्रधानमन्त्री हुने लायकै रहन्छ नभएदेखि तपाईँ भन्नुहोस् न, संसद तपाईँ एउटा संसद चाहिँ बाँकी नै राखेको छ नि, अप्पर हाउस किन बाँकी राखेको? संसद भनेको त दुइटै हो नि, तलबाट पास भएको विधेयक अप्पर हाउसले पास नगरिकन त त्यो विधेयकै पास हुँदैन नि त। त्यो चाहिँ तपाईँ राख्नुहुन्छ होइन, त्यो चाहिँ जिम्दै राख्ने, तपाईँ प्रदेश जिम्दै राख्ने, अनि संविधान अनुसार सरकार पनि छ भन्ने, अनि तपाईँ चाहिँ संविधान संशोधन खोज्ने भने तपाईँभन्दा मूर्ख अर्को कोही छ?
राष्ट्रिय सभा त जीवितै छ।
त्यस कारणले यिनीहरूको नेतृत्व ठिक छैन भन्ने कुरा आम जनताले बुझिसक्यो।
अब त दलहरू अगाडि आइसके होइन, काङ्ग्रेस एमाले निष्कर्ष निकालिसक्यो, अब हामी अदालत जाने र संसद पुनर्स्थापनाको लागि चाहिँ पहल कदमी लिने भनेर।
आज बिहान म उसको एउटा प्रेस कन्फरेन्स सुन्दै थिएँ, महेश बस्नेतको,
अघि भर्खरै भयो
अघि भर्खर भएको। उसले त स्पष्टसँग भनेको छ नि, हाम्रो पनि छ भने, प्रमाण छ भने कारवाही गर, प्रमाण ल्याऊ, थुन, होइन। तर सुरु गर्दाखेरि चाहिँ कुलमान रामेश्वरबाट पनि गर, होइन, बालेनलाई पनि तान, यो
अर्थमन्त्रीबाट पनि। सुदन गुरुङको संस्थालाई पनि तान भने उनले।
तान। यो मात्रै होइन, बालेन र सुजनलाई 24 गतेको जुन त्यसको घटना जे जति भए, आगजनी भए, होइन, के अरे सार्वजनिक सम्पत्तिको नाश भयो, त्यसमा कतिका ज्यान गए, पुलिसलाई यिनीहरूले मारे, त्यो चिजको पनि छानबिन हुनुपर्छ। भनेपछि त अब यिनीहरू त भिडिगयो नि। अघि यो के हुँदैछ भनेदेखि दुईटा दल आइसकेपछि उनीहरू बार्गेनिङ गर्छ क्या, यो बार्गेनिङ सुरु भयो। तिमीहरूले हामीलाई थिच्यौ भनेदेखि थुन्यौ भने तिमीहरूलाई पनि हामी थुन्छौँ, हामी सडकमा आउँछौँ। अहिले त तपाईँ साँच्चै भन्नुहुन्छ भने बालेन र सुदनभन्दा यी पुराना पार्टीका जुन भातृ सङ्गठनहरू छन् तिनीहरू बेसी बलियो छ। किन भन्नुहुन्छ भने यो जुन युवा शक्ति जुन चाहिँ थियो, जसको बलले अहिले यो सरकार बन्यो भन्छन्, जसको बलले हामी नेता हो भन्छ, मेरो विचारमा त्यो युवा शक्तिले को 20% को पनि समर्थन छैन बालेन र सुदनलाई। किनभने म त सुन्दैछु नि अझै पनि, अघि मकामा पनि फोनहरू आउँछ, अधिकांश युवाहरू यो काम गराइबाट सन्तुष्ट छैन। अहिले हेर्नुहोस् त, आजै मात्रै एउटा फ्ल्यास न्युज म हेर्दै थिएँ एबी न्युजमा, यो जेनजीहरूको चाहिँ 7वटा प्रदेशका चाहिँ ऊ के भन्छन् त्यसलाई,
संयोजक भनौँ।
संयोजकहरूले संयुक्त रूपमा सबै जुन पोलिटिकल एपोइन्टमेन्ट छ त्यो खारिज हुनुपर्छ भनेर। हिजो मात्रै तपाईँले गएर अख्तियारमा गएर सबैको राजीनामा माग्नुभयो, यो आउने थियो भने त्योभन्दा चाहिँ यो बलियो हो नि। अब यो 7वटा जुन छन् यो यिनीहरूको घटक नभनौँ, 7वटा जुन अफिसहरू छन्, प्रादेशिक संरचना छ, त्यो बलियो कि अस्ति गएको बलियो, यो त्यो बेग्लै हो कि यो बेग्लै हो, यिनीहरूको कोअर्डिनेसन पनि छैन भनेको।
घटक भनौँ न, डिभाइडमा छन् जेनजीहरू, डिभाइड छन्।
मैले भनिहालेँ नि, बालेनसँग र सुदनसँग र त्यो ढुङ्गाना भाइ बेकारमा गएको हो त्यो सुदनसँग, मिराज ढुङ्गाना किन गए?
मिराज ढुङ्गाना
अब भन्न त अब धेरै कुरा भन्छन्, त्यतापट्टि नजाउँ।
उनी त अहिले पनि भनिरहेका छन् डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर हाम्रो एजेन्डा हो, त्यसलाई पुरा गर्छौँ भनिरहेका छन्। अझै
होइन, त्यो गर्न सक्दिनँ भनेर त उनीहरूले बनाएको प्राइम मिनिस्टरले भनिसकेपछि म सुदनलाई पत्याउँछु कि सुशीलालाई पत्याउँछु भन्नुहोस् त?
पत्याउने त सुशीलाजीलाई हो, प्रधानमन्त्रीज्यूलाई।
म त बौलाउँदिनँ, उनीहरूले नै बनाएको प्राइम मिनिस्टर हो नि, मैले बनाएको हो होइन, कसैले बनाएको त होइन। नाम पहिलो स्ट्याटसमा के अरे नाम दिने मान्छे त बालेन हो नि, हो कि होइन? अनि सुदनले समर्थन गरेको हो नि, हो कि होइन? भनेपछि यिनीहरूसँग जब शक्ति नै छैन भनेपछि यो सरकार कमजोर भइसक्यो भनेर यिनीहरू त खल्ली छन् नि पुराना पार्टी त, यिनीहरू त दुनियाँसँग राजनीति गरेर 30औँ 40औँ 50औँ वर्षदेखि राजनीति गरेकाले यी यस्ता जुन कलिला के अरे अनाडीहरूले सक्छ।
अब काङ्ग्रेस एमाले साँच्चीकै अदालत गएर चाहिँ अदालतले यो संसद पुनर्स्थापना गरिदिने हो भने चाहिँ त्यसपछि कस्तो परिस्थिति उत्पन्न होला सर?
मलाई लाग्छ यहाँ द्वन्द्वको सिचुएसन अदालतबाट या अरू कुनै पोलिटिकल इन्स्टिट्युटबाट सुरु हुँदैन। अघि द्वन्द्व केबाट हुन्छ भनेदेखि अब बाँकी रहेका जति पनि युवा शक्ति छ त्यो कुनै कारणले एक हुन सक्यो भनेदेखि चाहिँ परिवर्तन आउँछ, नभएदेखि 12 बुँदे सिस्टम लागू भयो, अझ बलियो रूपले लागू भयो। त्यो चाहिँ मेरो विचार छ र यो चाहिँ इन्टर्नल कुरा हो। एक्सटर्नल कुरामा के छ भने चाइना र भारत एकतिर छन्, अमेरिकन युरोपियन कन्ट्रिज, मुसलमानहरू कन्ट्रिजहरू, कट्टरपन्थी मुस्लिम अर्गनाइजेसनहरू, आतङ्कवादी मुस्लिम अर्गनाइजेसनहरू, तिनीहरू एकतिर छन् वर्ल्ड पोलिटिक्समा। भारतलाई कमजोर गर्नलाई त्यो शक्तिले विपक्षी दलका नेताहरू पार्टीहरूलाई युज गरेको छ। जस्तो यहाँ यो सरकारलाई र 12 बुँदेलाई समर्थन त्यही शक्तिले गरेको छ, त्यो भारतमा पनि त्यो चिज छ, त्यसको असर हामी कहाँमा पर्छ है।
यो 12 बुँदेको विरुद्धमा चाइना र भारत छ, अब तिनीहरूको टक्कर हुन्छ। हेर्नुहोस्, अघि टक्कर त तिनीहरूको हो नि, किनभने त्यहाँबाट यिनीहरूलाई सपोर्ट गरेन भनेदेखि त यिनीहरूको त केही हैसियतै छैन नि। अहिले तपाईँ भन्नुहोस् न, महेश हिँड्यो भनेदेखि उसले 1000 केटा लिएर हिँड्न सक्छ, बालेन हिँड्यो भने हिँड्न सक्दैन।
हो, हो।
बालेनलाई एक्लै हिँड्न पनि डर मर्दछ। अघि त्यहीँबाट को कस्तो हो, कसको स्ट्रेङ्थ छ भन्ने कुरा छ नि त। आज एउटा एनजिओ चलाउने व्यक्ति होइन, सुदन त एनजिओ चलाइराखेको हो नि, उसले सोसल काम गर्यो होला, के गर्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर भोलि भिडन्त भयो भने सबैभन्दा पहिले सिद्धिने त बालेन र सुदन हो नि त।
त्यो भिडन्तको सङ्केत त हो नि यो पछिल्लो आम्ने सामने।
जस्तो 24 गते को टार्गेट थियो? ओली टार्गेट थियो, रमेश लेखक टार्गेट थियो, आर्जु टार्गेट थियो, होइन? त्यो देउवा त फोकटमा परेको मात्रै हो, ऊ पनि स्वास्नी छोड्न नसकेर, नभए देउवा कुट्न गएको होइन क्या, त्यहाँ आर्जु कुट्न गएको। त्यो टार्गेट थियो भने अबको परिवर्तनमा टार्गेट भनेको र यी पार्टीहरूको भातृ सङ्गठनको टार्गेट भनेको बालेन र सुदन हो। त्यस्तो हुन्छ अब चाहिँ। त्यस बेला चाहिँ अब त ज्यान नै खतरा पनि छ।
यो बिचमा नि सर, मध्यरातमा निर्मल निवासमा चहल पहल बढ्यो भनेर चर्चा पनि भयो। हुन त यसभन्दा अगाडि नै 23 गते 24 गतेको मध्यरातमा पनि ज्ञानेन्द्र शाहलाई चाहिँ विकल्पको रूपमा हेरिएको थियो, तर दलहरूको समर्थन बिना नचाहेको खण्डमा चाहिँ नआउने, चाहेमा चाहिँ आउने भनेर त्यो अभिव्यक्ति आयो, त्यो जवाफ आयो भनेर माधव नेपालले पनि भन्नुभएको थियो। निर्मल निवास पट्टि पनि यतिखेर सम्पूर्ण नेपालीको ध्यान छ, विश्व जगतले पनि त्यो हेरिरहेको होला पक्कै पनि एउटा शक्तिको रूपमा। तर पछिल्लो समय पूर्व राजाकै हैसियतमा चाहिँ विज्ञप्ति आयो, श्रीपाँच महाराजधिराज भनेर यसभन्दा अगाडि आउँथ्यो, तर पूर्व राजा भनेर आउनुले चाहिँ साँच्चीकै पछि हटेको बुझ्न सकिन्छ निर्मल निवास पनि।
हेर्नुहोस्, देश अहिले फेरि टुक्रियो क्या। अस्ति 24 गते सबै देश एक ढिक्का भएको थियो, त्यसपछिको अहिले बालेन र सुदन र यी पार्टीहरूको क्रियाकलापले फेरि देश टुक्रेको छ। अब देशलाई एक ढिक्का राख्नको लागि के आधार छ त? एक त युवा शक्ति हो, दोस्रो युवा मतलब व्यक्तिभन्दा पनि सभ्यता, आस्था र संस्कृत हो। अघि त्यो चाहिँ एउटा न्युट्रल रूपले होइन, निष्पक्ष रूपले चाहिँ राज संस्थाले गरिआएको थियो त्यो रोल चाहिँ होइन। कहिलेकाहीँ शासन गर्यो त्यो बेग्लै चिज हो, तर 250 वर्षसम्म उसले यहाँको सभ्यता, संस्कृति र आस्थाको चाहिँ ऊ एक प्रकारको गार्जियन थियो, कस्टोडियन थियो। अब यहाँ यो समाज, यो टुक्रेको समाज, युवा पनि अरू पनि अहिले टुक्रिए। त्यस्तो बेलामा राज संस्थाको आधारले त्यो पनि एउटा शक्ति छ, मान्छेलाई विश्वास त छ, त्यो पनि सबै एक ठाउँमा ल्याउन सक्यो भनेदेखि देश फेरि रहन्छ कि भन्ने एउटा सोच हुन सक्छ। तर त्यो नेसनल सोचभन्दा पनि त्यहाँ पर्सनल सोच छ क्या। राजावादी राजा नै शासन गर्ने गरिकन खोज्छन्, त्यो भयो भने राजावादी कति छन्, त्यसको विरोध गर्ने 80% हुन्छन्। हेर्नुहोस्, यिनीहरू 20% भन्दा बेसी पक्कै छैनन् होला। अघि जस्तो त्यो चिज चाहिँ कमल थापालाई जुन बेलामा ऊ डिप्टी प्राइम मिनिस्टर भयो त्यस बेलामा चाहिँ एउटा दाईलाई एउटा गाईलाई भोट दिएको हो नि। पूर्ण रूपले नेतृत्व गर्न त राजालाई त दिएको जनताले मानेको छैन भनेर त्यही इलेक्सनले देखाइदिएको हो नि। आजको किन कुरा गर्ने, यो त उल्टो गरेको हुनाले हो। अब राजाले पनि यो बिख्रेको शक्तिहरूलाई एक गर्नको लागि अगर राजाले युवाहरू फेरि एक हुनुपर्छ, हामीले देशलाई बचाउनुपर्छ, हाम्रो सभ्यता बचाउनुपर्छ, संस्कृति बचाउनुपर्छ, हाम्रो चाहिँ आस्था बचाउनुपर्छ र नेपालीपन बचाउनुपर्छ। त्यसको लागि तपाईँहरू अगाडि बस्नुहोस्, बढ्नुहोस्, तपाईँहरूको नेतृत्व मान्न हामी तयार छौँ, त्यसलाई मैले के गर्नुपर्छ म गर्न तयार छ राज संस्था भनेर त्यस्तो किसिमको वक्तव्य दियो भने उनी पनि यो पावर गेममा एउटा स्टेक होल्डर भएर आउन सक्छ। हरूले उनलाई मानेर, बालेनलाई मान्नुभन्दा सुदनलाई मान्नुभन्दा त उनैलाई मानेर उनीहरूको छत्रछायामा भनौँ न संवैधानिक राजतन्त्र मानेर, राज संस्था मानेर आफूले डाइरेक्ट शासन गर्ने गरिकन त्यस्तो किसिमको अन्डरस्ट्यान्डिङ भयो भनेर भने राज संस्था आउन सक्छ। मैले फेरि राजा ज्ञानेन्द्र भनेको छु, राज संस्था आउन सक्छ।
राज संस्था आउन सक्छ। जस्तो आज सीपी मैनालीले पनि एउटा कार्यक्रममा भन्नुभयो, राज संस्था र प्रजातान्त्रिक शक्तिहरू नमिले देशै रहँदैन भनेर भन्नुभयो नि, होइन?
अब म त्यति टाढा त जान्न अघि, पहिले त यो 40-45 वर्षभित्रका उमेरका यी यङ जेनेरेसनलाई अगाडि जसले सार्छ। अस्ति 24 गते यो म त कति वर्षौँदेखि भन्दैछु युवाको, म 79 सालको जेनरल इलेक्सनमा मैले युवा सवाल भनेर अभियान चलाएर म त 3-4 वटा जिल्लामा गएर मैले कलेज कलेजमा भाषण गरेँ, युवाहरूले भोट हाल, तिमीहरू भोट चाहिँ हालेर के हुन्छ, हामी त बाहिर जाने भन्ने त्यो फिलिङ नराख, हाम्रो लागि भोट हाल, देशको लागि भोट हाल भनेर अभियान चलाउने मान्छे हो। यो युवा शक्तिलाई जसले अगाडि बढाउँछ त्यो मात्रै नेता हुन सक्छ। यहाँ अस्ति 24 गते बालेन के को आधारले भयो, सुदन के को आधारले भयो, यस्तै आँखाको अगाडि छ्याङ्गै हुँदा हुँदै अहिले सुशीलालाई कसले प्राइम मिनिस्टर बनायो? त्यो युवा शक्ति 23-24 गते सडकमा नआएको भए आउँथे त सुशीला?
अब युवा शक्ति अगाडि बढाएको छ त निर्मल निवासले पनि, जेनजी भनेर, जेनजी श्रीपेशवाला जेनजी पनि आइसक्यो सर अब। अनि हृदयेन्द्र शाहको पनि चर्चा भारतीय मिडियामा फेरि एकपटक हुन थाल्यो नि।
त्यो तपाईँलाई एउटा कुरा भन्नु म, त्यो के हो भनेदेखि त्यो प्लेग्राउन्ड तयार पार्दैछ क्या, पिच तयार पार्दैछन् उनीहरू, तर त्यो पिचमा खेल्ने खेलाडी त सही हुनु पऱ्यो नि, परेन। त्यो खेल्ने त युवा वर्ग हो भने युवा शक्तिलाई तपाईँहरूले हामी समेट्छौँ भनेर हुँदैन, तिमीहरूलाई अगाडि बढाउँछौँ भन्नु पर्यो। तिनीहरूलाई अगाडि बढाउँछौँ नभनिकन युवा, मेरो भनाइ के हो सन्दीप भाइ भने, जबसम्म तपाईँ युवालाई नेता मान्नुहुन्न, यहाँ कसैले युवालाई नेता मानेन नि। अहिले बालेन र सुदन फेल खाने कारण के हो भनेर हो भने उनीहरूले जस्तो मिराज भयो, एउटा दाहाल भाइ छ क्यारे विराटनगरतिरको प्रवेश दाहाल छन्, अरू अरू को को हो, ल तिमीहरू अगाडि बढ, एकजना अनुभवी मान्छे प्राइम मिनिस्टर बनाउँछौँ, तिमीहरू कि सल्लाहकार बस कि मन्त्री हो ल भनेर भनिदिएको भए अर्को चुनावमा बालेनले जित्थ्यो।
प्रवेश दाहाल।
तर बालेनले नै रोज्न थाले प्रधानमन्त्री, बालेनले नै मन्त्री रोज्न थाले, बालेनले नै गएर चाहिँ अर्डर गर्न थाले। सुदनले त यहाँसम्म गर्यो कि गएर चाहिँ कर्मचारीलाई अर्डर दिन थाल्यो। त्यो आफूसँग नभएको पावर युज गर्दाखेरि त मान्छेले त पागल भन्छ नि। त्यो यी दुईटा तिनवटा जुन क्रियाकलाप गरे बालेन र सुदनले, त्यसले युवाहरूको शक्ति नाश गर्यो क्या। यिनीहरू हुन् युवाहरूको चाहिँ कल्प्रिट। यो आन्दोलनलाई बिगार्ने नै यी दुईटा हो। यिनीहरूको गलत निर्णय, गलत स्वार्थ। बालेनले के सोचे, सुदनले के सोचे भनेदेखि हामीले मन्त्रीमण्डल बनायौँ भने त्यसपछिको चुनावमा जस्तो अहिले बाहिर बस्ने नेपालीहरूलाई चाहिँ समानुपातिक मात्रै दिने, उनीहरूको हिम्मत रहन्छ नि गाउँमा जाने, त प्रत्यक्षमा जाने हिम्मत रहन्छ नि। त्यसैले त मैले भनेको यिनीहरूको अस्तित्व यो मोबाइलभित्र
सामाजिक सञ्जालको बेसको भोटरहरू।
होइन, यो मोबाइलभित्र मात्रै छ। मोबाइल तपाईँ अफ गरिदिनुहोस्, चार्ज नगर्नुहोस्, यिनीहरूलाई कसले सुन्छ? अफ मोबाइल नखोलिकन त बालेन त सुनिँदैन नि त।
है। यिनीहरूले गल्ती गरे, यिनीहरूले युवालाई बनाउनु, जुन शक्तिले बालेनलाई बालेन बनायो उसलाई त मेयर पनि त युवाले नै बनाएको हो नि, त्यो किन बिर्सेको? अहिले ल भन्नुहोस् त, बालेन एउटा यस्तो पोलिटिसियन हो नेपालको जोसँग मान्छेले भेट्नै पाउँदैन,
उनी फेसै देखाउँदैनन्, सार्वजनिकै हुँदैनन् कार्यक्रममा।
होइन, भेट्नै पाउँदैन। अनि त्यो चाहिँ जनताको लिडर हुन्छ, एउटा कुरा त्यो। अब सुदनको हेर्नुहोस्, सुदन उटपटाङ कुरा गरेर हिँड्छ है, त्यहाँ गएर तर्साउने गर्ने, जुन बेला भन्नुपर्ने त्यो नगर्ने। अब त उसले बसेर सुशीलाजीसँग बसेर मन्त्रीहरूसँग बसेर अब हाम्रो समस्या यो हो, अहिलेसम्म जे गल्ती भयो भयो, तपाईँहरूले चुनाव घोषणा गरिहाल्नुभयो, हामीले विरोध गर्न पनि मिलेन, त्यसकारण यो चिजलाई कसरी सल्टाउने। जस्तो यो अहिले यो के अरे पोलिटिकल नियुक्तिहरू जुन चाहिँ छ त्यसलाई कसरी हटाउने भनेदेखि त त्यहाँ त तिन तिनजना कानुनचीहरू छन् नि त, प्रधान न्यायाधीशै छन्, अनि उनीहरू त्यहाँ कुरा गर्छन्, अनि प्रधानमन्त्रीले गएर के अरे राष्ट्रपतिसँग कुरा गर्छिन्, ल यस्तो पर्यो, यो खोल्नु पर्यो हामीले यो माके साङ्लोको, नभएदेखि युवाहरू भड्किन्छन् भनेर भन्थिन्। र जसरी आफू प्राइम मिनिस्टर भइन् त्यसरी नै एउटा उपाय निक्लिन्थ्यो। रामचन्द्रजी त यो व्यवस्था बिगार्नेमा त छैनन्, किनभने मैले जुक्ति लगाएर बचाएको छ भनेर यिनीहरूलाई हटाउँदाखेरि व्यवस्था बच्छ भनेदेखि त रामचन्द्रजी मानिहाल्छन्, हो कि होइन? ल अब ओलीजीलाई कारवाही छिटो गर्नु पर्यो भनेर भन्दैदेखि या 21 गतेको चुनावमा चाहिँ के अरे प्रधानमन्त्री राष्ट्रपतिहरूलाई पनि भ्रष्टाचारको केस लाग्ने कानुन निस्क्यो।
चुनाव हुन्छ सर, अझै तपाईँ विश्वस्त हुनुहुन्छ 21 गते?
म भयो भने भन्दैछु नि त, भयो हुन्छ हुँदैन म अहिले हामी किन जाउँ, त्यो डिस्कस गर्ने हामीसँग बेसी टाइम छ। म ज्योतिषीको हिसाबले तपाईँ ज्योतिष हेर्न त आएको होइन नि, म ज्योतिष त होइन नि, हामी त अहिलेको परिस्थितिको क्यालकुलेसन गर्ने, भोलि के हुन्छ, मिल्दै गयो भने जे पनि हुन्छ, विरोध हुँदै गयो भने केही पनि हुँदैन।
हजुर।
लाटो कुरा त यो हो नि त, हो कि
जस्तो अघि तपाईँले भन्नुभयो नि संसद पुनर्स्थापना को विषयमा चाहिँ संवैधानिक निकायहरूले त्यो विवादलाई चाहिँ झन् बल्झाउने काम नगर्ला भनिरहँदाखेरि चुनावकै सम्भावना छ यति बेलासम्म होइन, फागुन 21 गते।
होइन? म त के देख्दैछु भने अहिले सबै मिलेर समस्या यो संविधानमा छ होइन। यो संविधान यस्तो छ कि कसैको बहुमत आउँदैन, यो संविधान यस्तो छ कि तपाईँले कसैलाई भ्रष्टाचारमा कारवाही गर्न मिल्दैन, पोलिटिसियनहरूलाई त्यस्तो बनाएको छ। र त्यो चिज नहटाइकन र पार्टीमा शुद्धिकरण ल्याउने तपाईँहरूले कानुन नबनाइकन, संविधानमा त्यो नबनाइकन तपाईँहरूले सुशासन ल्याउन सक्नुहुन्न। अघि एकछिनलाई भनौँ न, एउटा फेरि यो मेरो आइडिया होइन, अघि सबै मिले, देशै मिल्यो भने अब चुनावमा बाट चाहिँ संविधान संशोधन गर्नुभन्दा होइन चाहिँ संसदलाई सबैको सहमतिमा पुनर्स्थापित गरौँ, संविधान संशोधन गरौँ र यो चाहिँ के अरे चुनावी सरकार भनेर घोषणा गरौँ, सबैजना चुनावमा जाउँ भन्यो भने नहुने कुरा छैन। अघि त्यो चाहिँ एउटा बेग्लै सोच हो, त्यो हुनसक्छ। अघि अस्ति सुशीला त प्राइम मिनिस्टर हुन सकिन् भने यो हुन सक्दैन भन्न मिल्दैन, तर त्योभन्दा सजिलो बाटो त मैले देखाइदिएको छु नि। 21 गतेको दिन एउटा रेफरेन्डमको ब्यालेट पेपर राख्नु, त्यसमा तपाईँलाई डाइरेक्ट चाहिन्छ कि प्रत्यक्ष निर्वाचित चाहिन्छ कि तपाईँलाई प्रदेश चाहिन्छ कि चाहिँदैन, हो कि होइन? हामीलाई के अरे धर्मनिरपेक्ष चाहिन्छ कि चाहिँदैन, अरू जे जे चिज छ जुन अहिले नियुक्तिको सिस्टम छ त्यो गर्नुपर्ने, किनभने त्यो आइदियो भनेर भने त्यो त 3 करोडले आफ्नो मत व्यक्त गरेको हो नि त, होइन?
हजुर।
त्यो त कानुन हो नि, त्यो त ओली नै प्राइम मिनिस्टर आयो भने पनि संविधान त त्यही हुन्छ। त्यो मान्दिनँ भनेर ओली भयो भने त उसलाई त प्राइम मिनिस्टरको त शपथै खान दिँदैन नि त। त्यो त सजिलो बाटो मैले देखाएकै छ। तर यसमा के छ भने मैले देखाएको बाटोमा आम जनताको हित छ, देशको हित छ मेरो विचारमा है, अरूको बेग्लै विचार होला। तर मैले देखाएको बाटोमा ओलीको हित छैन, शेरबहादुरको हित छैन, बालेनको हित छैन, सुदनको हित छैन। त्यस कारणले कसैले मान्दैन। कुरा त त्यहाँनिर हो नि त। मेन चिज के छ भने यो सिस्टम गलत भयो। हामी त सिस्टम चेन्ज गर्न खोजेको हो नि। फेरि ओली नै आउने, अहिले जस्तो महेशको आजको इन्टरभ्यूमा ओली जस्तो देशभक्त, विकास प्रेमी, महामानस हो कि होइन, उनले त के अरे राष्ट्र के पो भन्थ्यो त होइन, राष्ट्रपिता भनिदिए हो कि होइन उनको नजरमा हो कि।
राष्ट्रपिता। हो।
त त्यस्तो राष्ट्रपिताले पनि मान्नुपर्ने चाहिँ उपाय निकालौँ न, होइन भनेदेखि त यो खालि ओलीलाई फ्याल्नलाई मात्रै बनाएको हो भनेदेखि त फेरि ओली त ब्याकडोरबाट आउने भइसक्यो नि त। त्यसको जिम्मेवार त सुदन र बालेनले लिनुपर्छ नि। यो ख्यालख्याल होइन नि। 3 करोड नेपालीको भविष्यमाथि खेलेको छ। 3 करोड नेपालीले त परिवर्तन त ल्याइदिएको थियो नि, त्यही परिवर्तनमा खेल्यो। त्यो परिवर्तन बिगार्ने को हो भने बालेन र सुदन हो। अब अहिले यहाँ के छ भनेदेखि म एउटा एङ्करको कुरा सुन्दै थिएँ न्युज 24मा कि बालेन, हर्क, रवि मिल्यो भनेदेखि सबैलाई बढार्छ। ए बाबा, त्यसो भए त शेरबहादुर, प्रचण्ड, ओली मिले पनि त सबैलाई बढार्छ भने भइगयो नि होइन।
हो हो।
उनीहरूले मात्रै कुचो लगाएर त 3 करोड नेपाली त बढारिँदैन होला होइन।
त्यो त यहाँनिर विगतदेखि नै नेपालको राजनीतिको कमजोरी भनेको चाहिँ एकले अर्कालाई निषेध गर्ने होइन, त्यो कमजोरी रह्यो नि। अब त्यसलाई सुधारेर चाहिँ एकले अर्कालाई निषेध नगरिकन
म मात्रै जान्ने,
हजुर।
हो कि, त्यो म मात्रै जान्ने भएपछि त अर्कालाई त निषेध भइहाल्छ नि। आज भनौँ न, यी यङ जेनेरेसनलाई अहिलेको मन्त्रीमण्डलमा राखेर कुनै रूपमा ल मन्त्री बन्ने उनीहरूसँग एक्सपिरियन्स छैन, तर एडभाइजरको रूपमा एउटा राज्य मन्त्री सरको चाहिँ प्रोटोकल दिएर उसले सचिवलाई अराउन पाए, उसलाई चित्त नबुझेको कुरा सचिवलाई भन्न पाए नि, अनि मन्त्रीलाई ल दाइ यो त गर्नु पर्यो नभए विरोध हुन्छ भनेपछि त त्यो मन्त्रीलाई गर्न कर लाग्थ्यो। त्यो किसिमको अङ्कुश पनि छैन भने यस्ता चिज यो जानी जानी गरेको हो कि अन्जानमा अगर बालेनले गरेको, म त देश हाँक्ने भनेर जुन सोचेको थियो भनेदेखि त ऊ कोहीसँग सल्लाह नलिने रहेछ, कोहीसँग भेटै नगर्ने रहेछ, अर्कोलाई मान्छे नै नगर्ने सुदन रहेछ, अनि त्यस्ताले चाहिँ 3 करोड देश चलाउन सक्छ? त्यो हो भनेदेखि त तिनीहरूभन्दा त राम्रो त ओली नै थियो, शेरबहादुर नै थियो, कमसेकम उनीहरू कसरी गर्नुपर्छ भन्ने थाहा थियो, राजा ज्ञानेन्द्रै छ नि। त्यसै पनि नबुझ्दाखेरि नोक्सान भयो क्या। यो हामीहरूले मुखमा आइसकेको परिवर्तन हामीले खोसिदियौँ। यो दोष चाहिँ यो अहिलेका जसले जसले नेतृत्व लिइराखेको छ तिनीहरूको
सबैजना मिलेर जानुको विकल्प छैन होइन त?
छैन। अब फेरि यङ जेनेरेसन अगाडि आउनु पर्यो। राजाले पनि यङ जेनेरेसनलाई राज संस्थाले समर्थन गर्छ। हाम्रो संविधान र संविधान नभनौँ, हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई राख्नुपर्छ। त्यो भयो भनेदेखि भारतलाई हामीलाई मद्दत गर्न कर लाग्छ, त्यति मात्रै होइन
अब हेर्नुहोस् न, संस्कृति त अब संस्कृति सभ्यता मासेपछि देश मासिन्छ भनेर तपाईँले भनिरहनु भएको छ होइन।
मासि हो त नि,
अब अहिले पछिल्लो समय दसैँको यो पूर्णिमाको दिनमा यहीँ भक्तपुरकै कुरा गर्दाखेरि नवदुर्गा थानमा चाहिँ राष्ट्र प्रमुख आउने परम्परा थियो। यसपटक 38 वर्षमा चाहिँ यो पटक तोडिएछ।
हो त। किनभनेदेखि उसलाई थाहा छ के अरे रामचन्द्रजीलाई कि त्यहाँ मलाई चाहिँ कालो झन्डा देखाउँछ भनेर। स्थिति त भोलेटाइल छ नि त होइन, खतरनाक स्थिति छ भन्ने कुरा त इभन आर्मीले पनि उनी त आर्मीको सुरक्षा घेरामा छन् नि, उनलाई त पुलिस उलिसले त दिँदैन, किन परमावधि हुन् उनी, हो कि होइन?
परमाधिपति
उनी त जान सक्दा रहन्छन् भने बालेन एक्लै हिँड्न सक्छ? त्यही त यो परिस्थिति गम्भीर छ भनेको क्या। तपाईँ हामीले के बुझ्नुपर्छ भने युवालाई फेरि एकपल्ट अब कसले गर्छ हेर्नुहोस्। म के देख्दैछु भनेदेखि बिहारको चुनावपछि अबको 33-34 दिनमा बिहारको चुनाव सिद्धिन्छ, त्यसमा हिन्दू मुसलमानको अहिले झगडा भइराखेको छ, त्यहाँ कन्फ्लिक्ट भइराखेको छ। त्यहाँ भारतलाई 2 अरबभन्दा बेसी जुन सनातनी छन् अहिलेको भारत सरकारलाई समर्थन छ है, त्यो समर्थन हामीले पाउँछौँ। यहाँ हेर्दाखेरि हामी सनातनी होइन, हामी मोडर्न हो भनेदेखि त क्रिस्चियनिटीमा जानु नि, किन दसैँ मनाएको? अगर म भाइ बहिनीलाई भन्छु, तिमीहरू अगर मोडर्न हौ, तिमीहरू धर्म मान्दैनौ भनेदेखि बाउको हातको यसपालि टिका लगायो कि लगाएन त्यो चाहिँ मलाई जवाब देऊ। त्यो हाम्रो संस्कृति, परम्परा, आस्था र सभ्यताले तिमीलाई र बाउले जोडेको छ। अमेरिकामा उमेर पुगेपछि बाउ र छोराको सम्बन्धै हुँदैन, हुन्छ त? अनि त्यही सिस्टममा बस्न खोजेको। आज संस्कृति र हाम्रो परम्परा तिमीहरूले नमानिदिएको हुनाले बालेनले तिमीहरूलाई खेलाउन पाए। तिमीहरू एकजुट भइदिएको भए, नेपाली भएर एकजुट भइदिएको भए तिमीहरूलाई त के चाहिएको थियो भने यही ग्याजेट चलाउन पाए पुग्यो, आफ्नो पेट भर्न पाए पुग्यो, बाउले खाएन, आमाले खाएन, बाउलाई दुःख छ कि के छ त्यतापट्टि तिमीहरूको ध्यान थिएन। आज यो 26वटा एप प्लेटफर्म चाहिँ बन्द गरिदिएको हुनाले नै तिमीहरू एक आयो। 90देखि अहिलेसम्मको 30 वर्ष, 32 वर्षको, 35 वर्षको अन्याय, अत्याचार र भ्रष्टाचार तिमीहरूले देखेकै थिएन, देखेकै रहन्छ भनौँ न। आखिर खोलिदिन त एउटा कारण चाहिँदो रहेछ नि। अब फेरि नेपाली हौ, आफ्नो सभ्यतामा हौ, आफ्नो समाजमा हौ, एक हौ, नेपाली भएर सोच, विदेशी भएर नसोच, अनि तिमीहरूले देश अगाडि बढाऊ। अझै पनि तिमीहरूकै हातमा हो देश, हाम्रो हातमा छैन, राजाको हातमा छैन, बालेनको हातमा छैन, यो अरू न रविको हातमा, न के अरे धरानको के अरे हर्क साम्पाङ, कसैको हातमा छैन, तिमीहरूको हातमा छ।
हर्क साम्पाङ।
यसपालि गल्ती गर्यौ तिमीहरूले, अर्को गल्ती नगर।
धेरै धेरै धन्यवाद सर यहाँलाई।